यङथे भनेको त्यसको स्वरूप अथवा प्रकार पनि भन्न सक्नुहुन्छ तपाईँले। प्रकार, आवासीय प्रकारहरू कतिवटा छन् त नि, आवासको प्रकार अथवा त्यसको स्वरूप अथवा त्यसको ढाँचा, ढाँचा पनि भन्न सक्नुहुन्छ हेङथेलाई। ल त्यसको बारेमा हामी चर्चा गर्छौँ। अक्षर सानो भयो, अक्षर ठुलोको लागि मैले यसलाई जुम गरेँ। ल पढ्न सुरु गरौँ अब। हानगुकेसनोन कोरियामा चाहिँ अनुथोसिरुल खादरादो, जुनसुकै सहर गए तापनि, यो ग्रामर पनि किताबको पछि आउने ग्रामर हो। खादरादो गए तापनि, यता पनि भिएसटीको पछाडि तपाईँहरूले पढ्नु भएको छैन, टिपिहाल्नु। दरादो डट डट यता पनि, हिजोको जिमान जस्तै हो यो। हानगुकेस अनुथोसिरुल खादरादो जुनसुकै सहर गए तापनि आपाथुरुल स्विपगे फोल्सु इसुम्निदा, अपार्ट चाहिँ सहजै देख्न सकिन्छ। कोरियामा जुनसुकै सहर तपाईँ जानुहोस्, जुनसुकै सहर गए तापनि अपार्ट देख्न सकिन्छ, इजिली देख्न सकिन्छ। अपार्टै अपार्ट छ है, नेपालको जस्तो होइन, त्यहाँ अपार्टै अपार्ट छ। थेख्युमो, ख्युमो भनेको स्केल भनेर बुझ्ने हो, स्तर, स्तर, स्केल, स्केल। थे भनेको ठुलो, ग्रेट, ठुलो, ठुलो स्तरको भन्न खोजेको यो चाहिँ। थे, थेहाक्यो, हाक्यो, थेहाक्यो। वाङ भनेको राजा, मैले पहिला नै भन्दैछु, वाङ राजा, थेवाङ भनेको महाराजा। थेख्युमो ठुलो स्तरको अपाथो थान्जीगा अपार्ट कम्प्लेक्स, अपार्टमेन्ट कम्प्लेक्स चाहिँ मान्खो धेरै छन्। र खोजुङ, खोजुङ भनेको अग्लो भन्न खोजेको, खो भनेको एडभान्स भन्ने कुरा हो यो, एडभान्स, खो तीव्र, उच्च, उच्च, उच्च। अनि छुङ, छुङ भनेको तला, तला, कति तला भन्दाखेरि इलछुङ, इछुङ, सामछुङ, साछुङ भन्छ। खोछुङ, खोछुङ भनेको धेरै तला, उच्च तला, यानि कि अग्लो भन्न खोजेको, यसलाई अग्लो भन्ने उच्च तला, धेरै तला भएका है। खो भनेकै उच्च हो क्या, धेरै है। अब खोछुङ अपाथुदो अग्ला खालका अपार्ट पनि पारुगे एकदम तीव्र गतिमा नुलगो इसम्निता वृद्धि भइरहेका छन्। पारुदा भनेको छिटो, तीव्र गतिमा, नुल्दा भनेको वृद्धि हुनु हो, नुलगो इसम्निता वृद्धि भइरहेका छन्। अब तपाईँले एउटा शब्द जान्नु होला, यो खुक्थो भनेको भूमि भन्न खोजेको, भूमि, भूमि है। अनि ख्योथोङ भनेको यातायात भन्न खोजेको, दुइटैलाई मिसाउँदाखेरि बु, बु भनेको मन्त्रालय भन्न खोजेको, लास्टको बु विभाग। दोस्रो तेस्रो च्याप्टरतिर पढेको थियौँ हामीले। गुड, विभाग तपाईँले सम्झिनु भएको रहेछ। ल त्यसो भए खुक्थो ख्योथोङबु भूमि पूर्वाधार तथा यातायात मन्त्रालय भन्ने छ त्यहाँको एउटा, त्यसलाई जनाएको यो भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको 2020년 2022 सालको छुग सिल्थे जोसा, यो आवासको अवस्था जनाउने जोसा भनेको रिसर्च, अनुसन्धान, सर्वेक्षण भनेर भन्न सक्नुहुन्छ। जोसा, सर्वेक्षण, रिसर्च, अनुसन्धान, आवासीय स्थिति है, यो सिल्थे भनेको स्थिति, आवासीय स्थिति जनाउने सर्वेक्षण। ए तारुमेन भनेको यसलाई पछ्यायो भने, फलो गर्यो भने अथवा अनुसार। तपाईँले के टिप्नु, नाउनको पछाडि ए तारुमेन भन्यो भने डट डट अनुसार, डट डट अनुसार भनेर टिप्नु होला, अनुसार, डट डट अनुसारै अर्थ लाग्छ। अब यो तारुदा भनेको त खास फलो गर्नु हो, पछ्याउनु हो है, कसरी बन्यो भन्ने कुरा पनि देखाउनु पर्यो नि। तारुदा भनेको फलो गर्नु, फलो गर्नु, कुनै चिजलाई पछ्याउनु हो। तारा आशय भनेको म सँगसँगै भन्नुहोस् भन्छ क्या, पहिला पहिला भनिन्थ्यो किताबमा। तारा आशय भन्यो, ग न द र पढाउँदा ग ग न न the the, तारा आशय भनेको म सँगसँगै भन्नुहोस्, पछ्याउनु हो यो है, फलो गर्नु हो तारुदा। अब तारुमेन उमेन भनेको फलो गर्यो भने, यसको रिसर्चमा फलो गर्यो भने, रिसर्चलाई फलो गर्यो भने, त्यो रिसर्चलाई पछ्यायो भने, यानि कि रिसर्च अनुसार भन्न खोजेको कि, यसको एक्ज्याक्ट अर्थ चाहिँ अनुसारै भनेर बुझ्नु होला, पछ्यायो भने पछ्याउँदाखेरि नभन्नु ल। त्यो रिसर्च अनुसार चाहिँ कुन रिसर्च 2022 को चाहिँ जुग सिल्थे जोसा आवासको स्थिति सर्वेक्षण, आवासीय स्थिति सर्वेक्षण नाम गरेको चाहिँ एउटा रिपोर्ट रहेछ, प्रतिवेदन रहेछ, रिसर्च गरेका रहेछन्। आवासीय स्थितिको सर्वेक्षण अनुसार, त्यो अनुसार के देखाउँछ, आपाथु खजु फियुरुन, अपार्टमा बसोबास, खजु आधा भनेको बसोबास गर्नु हो, खजु भनेको बसोबास, फियुरुन भनेको अनुपात, अनुपात चाहिँ अपार्टमा बस्ने मान्छेहरूको रेसियो चाहिँ ओसिप इल छमखु पर्सेन्ट रो, 51.9% को रूपमा। छन्छे भनेको समग्र भन्न खोजेको, कुल भन्न खोजेको, छन्छे खागु ए समग्र परिवारको छलबानी नमसुम्निदा आदि भन्दा धेरै रहेका छन्। यानि कि अपार्टमा बसोबास गर्ने मान्छेहरूको रेसियो अनुपात कति छ त भन्दा 51.9% मान्छेहरू अपार्टमा बस्छन्। जुन रेकर्डले के देखाउँछ, छन्छे खागु ए सम्पूर्ण परिवार टोटलमा 100% हुन्छन् परिवार, जेमा पनि 100%मा जान्छ। सम्पूर्ण परिवारको आधी भन्दा बढी, कोरियाको जति जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधी भन्दा बढी मान्छेहरू त अपार्टमै बसोबास गर्छन्। अपार्टमा है 51.9% अपार्टमा बसोबास गर्ने भनेपछि त 50% भन्दा एबभ मान्छेहरू। त्यही भएर छन्छे भनेको सम्पूर्ण कुल भन्न खोजेको, यो कुल परिवारको सम्पूर्ण परिवारको छलबानी, फान मात्रै भनेको नि आदि हो, छलबान भनेको नि आदि हो, ग्राफमा आउँछ प्रायः यस्तो खालको शब्दहरू। छलबानी नमसुन्दा आदि भन्दा धेरै मान्छेहरू अपार्टमा बसोबास गर्छन्, तिनीहरूको रेसियो भनेको आधी भन्दा 50% भन्दा धेरै छ। अब यहाँ हेर्नु होला, आपातुनुन अपार्ट चाहिँ सेङ्वारी फेल्लिहागो, अपार्टमा चाहिँ सेङ्वार भनेको जनजीवन, जीवन चाहिँ फेल्लिहागो सहज हुन्छ र अपार्टमा बस्दाखेरि जनजीवन सहज हुन्छ। र फुवान सिसुथेमी, फुवान भनेको सेक्युरिटी, सिसुथेम भनेको सिस्टम, सेक्युरिटी सिस्टम, अपार्टको सेक्युरिटी सिस्टम के अगाडि सेक्युरिटी गार्ड हुन्छ, सबै चिजहरू हुन्छ। सेक्युरिटी सिस्टम चाहिँ छाल भनेको राम्ररी खाछुवज्य इस्स तयार पारिएको कारणले गर्दा भन्न खोजे। खाछुदा भनेको सुसज्जित गर्नु, तयार पार्नु, खाछुदा सुसज्जित गर्नु, तयार पार्नु भन्ने शब्द हो। खाछुदा सुसज्जित गर्नु, तयार पार्नु भन्दा हुन्छ। ल तयार पार्नु, सुसज्जित गर्नु भनेको सजाउनु है, खाछुदा भनेको। त्यही भएर खाछुवा इस्स, अब खाछुवा जिदा भनेको तयार पारिँदै लगिनु, फेरि यसमा तयार पार्नु हो भने तयार पार्दै लगिनु, त्यसलाई एकदमै बनाउँदै लगिएको कारणले, त्यसको सेक्युरिटी सिस्टमलाई एकदमै राम्रो बनाउँदै लगिएको कारणले गर्दाखेरि मानुन सारामदुरी धेरै मान्छेहरू चाहिँ जोआम्निदा रुचाउँछन्। केलाई? अपार्टलाई रुचाउँछन्। त्यहाँ के के हुन्छ? माथु भनेको मार्टहरू, ठुल्ठुला सुपर मार्केटहरू, अनि उन्दोङ सिसल यो एक्सर्साइज गर्ने फेसिलिटी सुविधाहरू, फेनी सिसल भने जस्तै उन्दोङ सिसल एक्सर्साइज गर्ने सुविधाहरू, खाथुन यस्ता खालका चिजहरू चाहिँ फेनी सिसल गुवा यस्ता खालका चाहिँ सुविधाहरू र गुवा वा भनेको र खागुप भनेको प्रत्येक लेभलका भन्न खोजेको, खाक भनेको प्रत्येक, खाक भनेको प्रत्येक, गुप भनेको लेभल हो, गुपको अर्थ हुन्छ लेभल, लेभल। तपाईँ पढ्दै जानुहुन्छ बेसिक लेभलको कोरियन भाषा पढ्ने छोगुप भन्छ क्या, छोगुप, छोगुप भनेको छो भनेको आधारभूत, गुप लेभल, छोगुप। अनि छोगुप, छुङ्गुप, छुङ्गुप भनेको इन्टरमिडिएट मध्यम खालको लेभल, खोगुप, खो भनेको उच्च, गुप अघि पनि मैले खोको अर्थ उच्च हुन्छ भनेर कता कता यहाँ खोको उच्च अर्थ उच्च भनेको थिएँ, एडभान्स लेभल। त्यही भएर एडभान्स लेभलको भन्दाखेरि खोगुप भन्छन्, मिडियम लेभलको छुङ्गुप भन्छन्, बेसिक लेभलको कोरियन भाषा भन्दा छोगुप भन्छन्। गुप भनेको लास्टको लेभल हो। अनि टपिकको परीक्षा दिइसकेपछि नि मान्छेको लेभल आउँछ क्या, 3 लेभल, यो सामगुप, अनि 4 लेभल सागुप, अनि 5 लेभल, यसरी गुप आउँछ। मेरो सर्टिफिकेटमा चाहिँ ओ गुप भनेर लेखिरहेको छ कि, यसरी आउँछ। त्यो गुप भनेको एउटा लेभल हो। अनि खाक भनेको प्रत्येक लेभलका, प्रत्येक तहका हाक्योका विद्यालय चाहिँ खाकाउन गोसे इन्नुन नजिकैका ठाउँमा भएको गद्दो कुरा पनि आफातुरुल सनोहानुन अपार्टलाई चाहिँ प्रायोरिटी दिनु। सनोहादा भनेको प्रायोरिटी दिनु, नेपालीमा के भनिन्छ? प्राथमिकता, प्राथमिकता दिनु है। त्यही भएर सनोहादा, सनो, सनो भनेकै प्राथमिकता हो क्या। सनो तपाईँले जान्नु न, सनो, सनो भनेको प्राथमिकता, होसन भनेको रेलवे लाइन ट्र्याक, होसन कति नम्बर होसनमा हो त नि जाने, कहाँ झर्ने हो रेलको लाइन, होसन रेलवे लाइन। मैले नेपाली लेखिनँ कि होसन रेलवे लाइन होइन र, हो नि होसन। फेरि होसेल भनेको त कोठा हो नि, फेरि कोठा नम्बर हुन्छ नि, फेरि यतातिर नजाउँ। सन, होसन भनेको रेलवे लाइन, सनो भनेको प्रायोरिटी हो के, प्राथमिकता। उल्टो पाल्टो छ नि त, प्राथमिकता रेलवे लाइन, रेलवे लाइन प्राथमिकता। यसरी नै जान्ने हो शब्दहरू नयाँ नयाँ यसरी नै गराउने हो के। त्यही भएर अपातुरोल अपार्टलाई चाहिँ सनो आनुन प्राथमिकता दिने इयु जुङ कारणहरू मध्ये, जुङ भनेको मध्ये, कारणहरू मध्येमा हाना इम्निदा एक हो। यसरी अपार्टलाई मान्छेहरूले प्रायोरिटी दिनुको कारण मध्येमा एउटा कारण के हो त भन्दा अपार्टको नजिकै फेनिसिसलहरू हुनु, मार्ट हुनु, उन्दोङसिसल एक्सर्साइज गर्ने ठाउँ, अपार्टमा त पुरा एक्सर्साइज गर्ने ठाउँहरू सबै गराइदिया हुन्छ के। इयु, इयु भनेको नि कारण, सायु भनेको नि कारण, वनिन भनेको नि कारण, सबै कारण जनाउने यिनीहरूले। अनि इयु जुङ, जुङ भनेको मध्येमा, इयु जुङ मध्येमा चाहिँ कारण मध्येमा हानाइम्निदा एक कारणहरू मध्येमा एउटा कारण के हो त भन्दा यो अपार्टको सेक्युरिटी सिस्टम पनि एकदमै राम्रो भएको हुन्छ अनि मान्छेहरूले धेरै रुचाउँछन् र मार्ट अनि यसका चाहिँ एक्सर्साइज गर्ने फेसिलिटिजहरू अनि प्रत्येक लेभलका विद्यालयहरू जस्ता चिजहरू नजिक नजिकै हुन्छन्। त्यही भएर तिनीहरूले प्राथमिकता दिन्छन्, अपार्टमा बस्न धेरैले रुचाउँछन्, प्रायोरिटी दिन्छन्। त्यो प्रायोरिटी दिनुको कारणहरू त धेरै हुन्छन्, त्यसमध्येको एउटा कारण यो पनि हो भन्छ यसले। ल दोस्रोतिर इएफिए यसको तुलनामा, एफिए डट डटको तुलनामा, नाउनको पछाडि ए फिहे भन्ने ग्रामर डट डट को तुलनामा, यस्तो है, अपार्टको तुलनामा अथवा घरको तुलनामा अथवा यो सडकको तुलनामा, यस्तो केहीको तुलनामा भन्न पर्यो भने नाउन अगाडि आउँछ एफिए तुलनामा। ई भनेको के हो? इगत ए यो। ल इएफिए यसको तुलनामा थान्दोक जुथेके, थान्दोक भनेको एकल, जुथेक भनेको आवास, एकल आवास। तपाईँहरू नेपालमा, हामी नेपालतिर नेपालीहरू सबै एकल आवासमा बस्छौँ के। तपाईँ घरमा तपाईँको परिवार बाहेक अरू बस्दैन होला, तपाईँ घरमा त्यही हो, तपाईँ घरमा त्यही हो। मेरो घरमा मेरो परिवार मात्रै बस्छ, अरू बस्दैन। कोही मान्छेहरू भाडामा बस्छन्, खोसीवनमा बस्छन् के। नेपालको केस त त्यही हो, त्योभन्दा अरू फिल्ला सिल्ला त छैन, अपार्ट छैन नेपालको केसमा। प्रायः हामी व्यक्तिगत घरमै बस्छौँ, आफ्नो एकल, आफ्नो परिवार मात्रै बस्ने घर, आफ्नो फ्यामिली मात्रै बस्ने घरलाई के घर भन्छ? थान्दोक जुथेक। यसलाई भन्छ एकल आवास, तपाईँको आफ्नो परिवार मात्रै बस्ने आवास। जुथेक मात्रै भने नि त्यही हो, थान्दोक जुथेक भने नि त्यही हो, निजी घर, एकल आवास है। त्यही भएर इएफिए यसको तुलनामा थान्दोक जुथेके एकल परिवार आवासमा चाहिँ खजुहानुन फियुरुन मान्छे बसोबास गर्ने अनुपात चाहिँ छन्छे खागुए सम्पूर्ण परिवारको 30% दो आन्थोम्निदा 30% पनि छैन अरे। 51% भन्दा माथि मान्छेहरू अपार्टमा बसोबास गरेछन्। आफ्नै घरमा आफ्नै छुट्टै आफू मात्रै बस्ने, आफ्नो फ्यामिली मात्रै ट्याक्क बस्ने, अरू कोही पनि नबस्ने, आफ्नो फ्यामिली मात्रै बस्ने खालको घर जुथेक घरै हो। अब आफू मात्रै बस्नको लागि त धेरै तला पनि चाहिएन, ठुलो पनि चाहिएन नि त। आफू मात्रै बस्ने खालको एकल निवासमा बस्ने मान्छेहरूको अनुपात चाहिँ सम्पूर्ण टोटल फ्यामिलीहरूको रेसियोमा हेऱ्यो भने टोटलमा 30% पनि छैन अरे कि। त्यही भएर 30% दो आन्थोमिदा त्यति पनि छैनन् भन्न खोजेको। यी छरम यस्तै गरी छरम, छरम भनेको जस्तै भन्न खोजेको, यी भनेको यो यी छरम। अब यो छरम भनेको पो जस्तै हो त, यो माथिको ज आएर फेरि छ नआएर ज अनि यसरी रियम आयो भने के हुन्छ अरे? यो पनि छर्याम भन्छ यसलाई नेपाली अर्थ। यो त सस्तो भन्ने हुन्छ नि, चिप, यसको पछाडि हादा आउँछ। छर्याम आधा भनेको सस्तो हुनु, सस्तो हुनु भनेको सादा। एउटा मात्रै जानिन्छ, अर्को जानिन्न है। फेरि हेरौँ, इछरम यस्तै थान्दोक जुथेके सानुन एकल आवासमा बसोबास गर्ने, सानुन किन्ने होइन यो, साल्दाबाट आएको यो सानुन, सालनुन त हुँदैन के रे, नबसायो भने त यो हट्छ नि त, त्यही भएर किन्ने होइन यो, बसोबास गर्ने। इछरम यस्तै थान्दोक जुथेके एकल आवासमा सानुन बसोबास गर्ने खागु ए फियुरुन। खागु भनेको फर्निचर मात्रै हुँदैन, परिवार पनि हुन्छ। फेरि परिवारको फियुरुन अनुपात चाहिँ, खागु भनेको फर्निचर पनि हो, परिवार पनि हो। परिवारको अनुपात चाहिँ अब नाचिमान कम भए तापनि, जिमान नात्ता भनेको थोरै हुनु, होचो हुनु, कम हुनु, कम भए तापनि छोइगुने नोनियन जुङुल जुङसिम उरो। नोनियन जान्न पर्यो क्या तपाईँलाई, नोनियन एउटा छङ्सोनियन एउटा नोनियन, दुई किसिमको नियन। छङ्सो पहिला छङ्सो सिकाउँछु मैले। छङ्सो भनेको के हो? सरसफाइ, सरसफाइ हो। यसमा मैले नियन थप्दिएँ, टिप्स सिकाउँछु मैले नियन। छङ्सोनियन आयो भने किशोर अवस्था, किशोर एकदमै तन्देरी, युथ, भर्खरका टिनेजर, टिनेज र टिनेज, यसलाई टिनेज, टिनेजका मान्छेहरूलाई छङ्सोनियन भन्छ। अनि नोनियन भन्ने हुन्छ फेरि, भनेको चाहिँ बुढेसकाल हो यो। फेरि यो चाहिँ टिनेज हो, किशोर अवस्था, यो बुढो अवस्था, यो किशोर नेपालीमा भन्दा किशोर अवस्था भनिन्छ के।
किशोर अवस्था। यो चाहिँ बुढ्यौली, बुढेसकाल, बुढेसकाल, बुढ्यौली अथवा बुढो अवस्था। बुढे स पातलो स होला, ल मिलाउनु। नोन्यन छुङुल, यो वृद्धहरूको लागि चाहिँ वृद्ध अवस्था भएका मान्छेहरूलाई चाहिँ जुङसिम उरो तिनीहरूलाई केन्द्रमा राखेर तिनीहरूलाई फोकस गरेर, जुङसिम भनेको एकदमै त्यसलाई फोकस गर्ने हो, त्यही भएर तिनीहरूलाई फोकस गरेर छायन वानगेङ्गी छोउन थोसी, प्राकृतिक वातावरण, छायन भनेको प्रकृति, वानग्याङ भनेको वातावरण, प्राकृतिक वातावरण चाहिँ छोउन थोसी राम्रो भएको सहर, थोसी सहर, प्राकृतिक वातावरण राम्रो भएको सहरको खुन्ग्योए भनेको नजिकै, खुन्छए, खुन्ग्योए, इन्गुने, जुबेने भनेको नजिकै, खुन्ग्योए नजिकै चाहिँ अनि छनुवन जुथेकोल छिक्को ग्रामीण घर, ग्रामीण छनुवन जुथेकोल ग्रामीण खालको घरलाई छिक्को बनाएर, छित्ता भनेको निर्माण गर्नु, बनाएर सेङ्वार हानुन जीवनयापन गर्ने सारामदुरुन मान्छेहरू चाहिँ चोकुमसिक नुल्गो इस्मिदा हल्का भए पनि वृद्धि भएका छन्। सिक, सिक भनेको दरले, नाउनको पछाडि सिक डट दरले भन्ने अर्थ लाग्छ। चोकुम सिक, सिक भनेको दर हो के, हल्का थोरै दरले, यानि कि हल्का स्लोली ग्रोथ भइरहन्। छनवन जुथेकुल ग्रामीण खालको घरलाई चाहिँ छिक्को बनाएर सेङ्वार हानुन जीवनयापन गर्ने सारामदुरुन चोकुम सिक नुलको इस्मिदा हल्का भए पनि वृद्धि भएका छन्। अब लागौँ हामी यतापट्टिको अनुच्छेदले के भन्छ। जे जे शब्द नौलो आउँछ तपाईँले टिपेर राख्नु होला है। अब यहाँ इओए यस बाहेक, ई भनेको यो, ओए भनेको बाहेक, त्यही भएर यस बाहेक फोथङ प्राय फिल्ला रागो फुरिनुन, फिल्ला भनेर भनिने चिनिने, फुरुदा भनेको बोलाउनु, गाउनु, अगाउनु हो के अरे हुनलाई चाहिँ फुरुदा भनेको गाउनु, बोलाउनु, अगाउनु हो। अब फिल्ला भनेर भनिने भन्न खोजेको के बोलाइने। यस्तो एउटा बिल्डिङ पनि छ जसलाई हामीले फिल्ला भनेर चिनिन्छ अरे, फिल्ला भनेर भनिन्छ अरे, बोलाइन्छ अरे त्यसलाई। भनेको सानो खालको अपार्ट हो नि त यो, अपार्ट ठुलो खालको अपार्ट, फिल्ला भनेको सानो खालको अपार्ट, मझौला खालको अपार्ट हामीले किताबमा नि पढ्यो। त्यही भएर इओए यस बाहेक पनि फोथङ भनेको प्राय फिल्ला रागो फुरिनुन, रागो भनेको डट भनेर टिप्नु होला, नाउन प्लस रागो डट भनेर, डट भनेर फुरिनुन बोलाइने, त्यसरी चिनिने। अनि था सेदे जुथेक, अब यसको अर्थ बुझ्न पर्यो नि तपाईँले। जुथेक भनेको त घर हो, आवास हो, निजी घर हो, ल थाहा घर है, घर हो। अनि सेदे भनेको के हो नि? सेदे भनेको जेनेरेसन, पुस्ता। अब तपाईँले जान्न पर्यो यहाँ पुस्ता, पुस्ता, जेनेरेसन, जेनेरेसन भने थाहा नि पुस्ता। थाहा भनेको के हो? सबै, सम्पूर्ण, सम्पूर्ण। अब सम्पूर्ण पुस्ता घर आवास भनेपछि यो बहु पुस्ता, धेरै पुस्ताहरू अट्ने। था सेदे जुथेक बहु पुस्ता आवास, यसलाई बहु पुस्ता है। था भनेको बहु, किनकि मुनुवा भनेको के अरे? मुनुवा भनेको संस्कृति, यसको अगाडि था थप्दा के हुन्छ? थे थप्दा पो ठुलो त। सम्पूर्ण संस्कृतिलाई के भन्छ नि? बहुसंस्कृति, बहुसांस्कृतिक। हाम्रो नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहु फलानो बहु फलानो भने बहु भनेको धेरै, यानि कि सबै, बहुभाषा भनेको सबै भाषा हो। त्यही भएर यो बहुसांस्कृतिक भने जस्तै बहुपुस्ता के, सबै पुस्ता भनेको बहुपुस्ता। था भनेको था सेदे जुथेक बहुपुस्ता आवास इना वा अथवा। यल्लिप जुथेके, यल्लिप जुथेक भनेको संयुक्त आवास भनेर जान्न पर्यो। कस्तो खालको आवास भने तपाईँको परिवार पनि बस्ने, तपाईँको नातागोता नपरेको अर्को परिवार पनि बस्ने, तपाईँले नचिनेको नातागोता चिन्जान नभएको अर्को परिवार पनि बस्ने। यो बहुपुस्ता परिवार भनेको तपाईँको आफ्नै चिन्जान परिवारभित्रका मान्छे हो भने यो चाहिँ परिवारभन्दा बाहिरको चाहिँ यल्लिप जुथेक यानि कि संयुक्त आवास भन्छ। बिल्ला भनेको एउटा घर हो, त्यो घरमा तपाईँको फ्यामिली पनि बस्छ पुरा, अर्को फ्यामिली पनि बस्न सक्छ, अर्को फ्यामिली पनि बस्न सक्छ, 3 4वटा 5 6वटा, किनकि मध्यम खालको सामान्य खालको अपार्ट हो त, ठुलो अपार्ट होइन। त्यस्ता खालका फ्यामिलीहरू यानि कि बहु आवास भन्न सकिन्छ। यल्लिप जुथेक ए संयुक्त आवासमा सानुन बसोबास गर्ने खागुदो परिवार पनि छन्छे सम्पूर्णको टोटल परिवारको याक भनेको करिब करिब भन्न खोजेको यो औषधि होइन, यो करिब करिब 10% रुल 10% को रूपमा चाहिँ छाजी आगो इसुम्निदा ओकटेको छ। यसले छाजी आधा भनेको ओकट्नु, टिपेर राख्नु पर्यो नि त फेरि। छाजी आधा यो चाहिँ ग्राफहरूमा पनि आउँछ धेरै, चाहिँ पाइचार्ट उमा वृत्तचार्टहरूमा पनि आइरहन्छ। छाजी आधा भनेको ओगट्नु। इओए यसबाहेक पनि फोथोङ प्राय फिल्ला रागो फुरिनुन फिल्ला भनेर चिनिने था सेदे जुथेक बहुपुस्ता आवास इना अथवा चाहिँ यल्लिप जुथेके संयुक्त आवासमा चाहिँ सानुन बसोबास गर्ने खागोदो परिवार पनि, फर्निचर होइन यहाँ परिवार पनि छन्छे सम्पूर्णको टोटलको चाहिँ याक 10% रुल करिब 10% को रूपमा चाहिँ छाजी आएको इसुम्निदा यसले ओकटेको छ। यानि कि बिल्लामा बसोबास गर्ने मान्छेहरू करिब 10% छन्। 10% मान्छेहरू बिल्लामा बसोबास गर्छन्, 10% जति यसले ओकटेको छ भनेको त्यही हो। छोइगुनेनुन हालसाल चाहिँ इरिन खागोगा एकल परिवारहरूको चाहिँ जुङ्गा हामेन्स वृद्धि सँगसँगै, जुङ्गा आधा भनेको नि नुल्ला हो, अघिको नुल्ला भनेको नि वृद्धि नै हुनु हो, जुङ्गा आधा भनेको नि वृद्धि हुनु नै हो, सङजाङ आधा भनेको नि वृद्धि नै हुनु हो। वृद्धि हुनुका केही शब्दहरू हुन्छन्, मैले पहिला पहिला लेखाएको थिएँ, फान्दे हानमाल चिसबानमाल, तपाईँले फोटो खिच्नु भएको छ। जुङ्गा मेन्स यसको वृद्धि सँगसँगै हाक्योना विद्यालय अथवा छिकजाङ खुन्छे, छिकजाङ भनेको के हो? कार्यस्थल, काम गर्ने ठाउँ, कारखाना पनि भन्न सक्नुहुन्छ तपाईँले। छिकजाङ कार्यस्थल, विद्यालय अथवा कार्यस्थलको खुन्छे नजिकको चाहिँ वल्लुम इना एउटै कोठावाला चाहिँ फ्ल्याट ट्याक्क वल्लुम इना अथवा अफिस थेरे अफिस पनि सञ्चालन गर्न मिल्ने अनि बस्न पनि मिल्ने, त्यसले अफिसु थेर ए त्यस्तो खालको अफिस थेलमा चाहिँ सानुन छलमुन, छलमुन भनेको जवान है, बसोबास गर्ने जवान सारामदुरी नुलको हिसाबले यो जवान मान्छेहरूको वृद्धि भइरहेका छन्। नुलको हिसाबले त नुल्ला भनेको नि वृद्धि हुनु, जुङ्गादा भनेको नि वृद्धि हुनु। त्यही भएर जवान मान्छेहरू आजकलका युथहरू के गर्न खोज्छन् त भन्दा आफूले काम गर्ने ठाउँको नजिकै अथवा आफ्ना छोराछोरी पढ्ने विद्यालयको नजिकै, यसरी चाहिँ हाक्योना विद्यालय अथवा छिकजाङ कार्यस्थलको चाहिँ खुन्छे नजिकैको चाहिँ वल्लुममा अथवा अफिस थेलमा चाहिँ सानो छलमुन जवान मान्छे सारामदुरी मान्छेहरू चाहिँ नुलको हिसाबले वृद्धि भइरहेका छन्। वल्लुमिना यो एउटै कोठावाला घर अथवा अफिस थेरुन अफिस थेल चाहिँ छिमसिरिना छिमसिल, छिम्दे भनेको के हो नि? छिम्दे भनेको बेड होइन र, सिल भनेको कोठा होइन र, सिल भनेको कोठा हो नि त। त्यही भएर बेड राख्ने कोठा, सुत्ने खाट राखेको कोठा, त्यसलाई कुन कोठा भन्नु पर्यो? बेडरुम, सुत्ने कोठा नै भन्ने हो के। त्यही भएर छिमसिल यो के हुन्छ? वर्करुम अथवा अफिस हलमा के हुन्छ? छिमसिल इना यो सुत्ने कोठा अथवा वाजाङसिल भनेको टोयलेट, जुबाङी भनेको चाहिँ जुबाङ भनेको फुवक भन्न खोजेको, फुवक भनेको के हो? भान्सा, जुबाङ भनेको नि भान्सा कोठा, जुबाङी भान्सा कोठा चाहिँ हान खोङ्गाने एउटै ठाउँमा, खोङ्गान भनेको ठाउँ, यो जान्नु त ल, ठाउँ, हान भनेको एउटै, एउटै खोङ्गान भनेको ठाउँ, खोङ्गान खोङ्गाने ठाउँमा एकै ठाउँमा सुत्ने कोठा पनि, टोयलेट पनि नजिकै, अनि यो किचन पनि नजिकै, यानि कि सबै एकै ठाउँमा इस्स भएकाले फेलिहाको एकदमै कम्फर्टेबल हुन्छ। र फिल्सुजकिन आवश्यकीय फिल्सुजकिन सेङवाल फिल्सु फुप भनेर पढ्नुभयो होला नि, दैनिक जीवन आवश्यक पर्ने सामान। त्यही भएर फिल्सुजकिन आवश्यकीय खाजन छेफुमी यो घरासी इलेक्ट्रोनिक सामान भन्न खोजेको यो खाजन छेफुमी घरासी आवश्यकीय घरासी इलेक्ट्रोनिक सामान चाहिँ खुबी थोइय इन्नुन यो सुसज्जित भएको सबै तयार भएको, त्यहाँ चाहिँ सुसज्जित भएको तयार भएको यो खुबी आधा भनेको चाहिँ त्यो प्रोभाइड गर्नु हो के, यो चाहिँ त्यो प्रोभाइड गर्नु है। त्यही भएर तयार भएको चाहिँ भएका खेङ्गुगा त्यो तयार भएको अवस्था चाहिँ माना हुन्छ सानुन यो अवस्था चाहिँ धेरै भएको कारणले गर्दा खेङ्गुगा माना अवस्था धेरै भएको कारणले गर्दा हुन्छ सानुन एक्लै बसोबास गर्ने साराम दुरेकै मान्छेहरूको माझमा चाहिँ इन्गीगा झोसुम्निदा पपुलारिटी एकदमै धेरै छ, यसको लोकप्रियता बढेको छ। इन्गी भनेको चाहिँ के भन्ने लोकप्रियता, इन्गीगा छोसुम्निदा यसको लोकप्रियता राम्रो छ भन्न खोजेको यसले चाहिँ। खुबी थैदा भनेको उपलब्ध हुनु हो के, छेखङ आधा जस्तै हो, छेखङ आधा भनेको उपलब्ध गराउनु हो, छेखङ थैदा भनेको उपलब्ध हुनु हो के, छेखङ थैदा यो उपलब्ध हुनु यही हो खुबी थैदा।
यो पनि उपलब्ध हुनु, हुनु। थोइदा भनेको हुनु, आधा भनेको गर्नु। त्यही भएर छेखोङ थोइदा, छेखोङ आधा भनेको उपलब्ध गराउनु, छेखोङ थोइदा उपलब्ध हुनु, अनि खुबी थोइदा भनेको नि उपलब्ध हुनु। यी सम्पूर्ण चाहेको तपाईँलाई आवश्यक परेको चिजहरू, टोयलेट सोयलेट किचन सिचन सबै एकदमै नजिकै हुन्छ, एकै ठाउँमा हुने भएकाले आवश्यक चिजहरू अनि यो घरायसी इलेक्ट्रोनिक सामानहरू पनि सबै खुबी थोइया इन्नुन तयार भएको, एकदमै उपलब्ध भएको, खेङ्गुगा माना त्यसो चाहिँ त्यस्तो अवस्था चाहिँ धेरै हुने भएकाले, माना भनेको माना स धेरै भएकाले, अस आशाको स हट्छ क्या जहिले पनि, त्यही भएर माना धेरै हुने भएकाले होन्जा सानुन सारामदुरेके एक्लै बसोबास गर्ने मान्छेहरूको माझमा इन्गेका धोसुम्निदा यसको पपुलारिटी एकदम बढेको छ। सबैलाई मनपर्छ, एक्लै बस्ने बसोबास मान्छेलाई मनपर्छ अथवा यसको पपुलारिटी राम्रो छ भन्न खोजेको, लोकप्रियता छ भन्न खोजेको। ल अनि यहाँ छैन, अब सिद्धियो। अब सिद्धेपछि यहाँ यो जान्न पर्यो, अनि इल्की र थुत्की गरिहाल्ने। ल खुवाको इन्नुन छिबे तेहे सर्च, खुवादा भनेको खोज्नु हो नि त, हुन त सेभ गर्नु पनि हो, कसैलाई जोगाउनु पनि हो खुवादा भनेको। खुवादा भनेको खरिद गर्नु पनि हो, फेरि यहाँ अर्थ त धेरै छ नि, फेरि यहाँ किन्नु पनि हो के खुवादा भनेको, फेरि खुमेआदा पनि हो, खुवादा is equal खुमेआदा पनि हो। फेरि धेरै शब्द छ यहाँ चाहिँ, अहिले यसले किताबले यो खरिद गर्ने भन्न खोजे होइन, खोज्ने हो यो चाहिँ। खुवाको इन्नुन खोजिरहेको छिबे तेहे घरको बारेमा माराल्सु इत्ता बताउन सकिन्छ। तपाईँले जुन घर खोजिरहनु भयो, तपाईँलाई कस्तो घर चाहिएको, मलाई यस्तो अलिक सस्तो खालको यस्तो खालको भनेर त बताउन सकिन्छ। अर्को छ जुग वानग्याङे तेहे, वानग्याङ वातावरण, जुग आवास, त्यही भएर आवासीय वातावरण एतेहेको बारेमा मुदको सोधेर थेताबाल्सु इत्ता बताउन सकिन्छ। आवासीय वातावरण, आवासको बसोबासको वातावरण कस्तो छ त नि, ए फुनिकेका छोत्था अथवा छन्माङ्गे छोत्था, एकदम दृश्य एकदमै राम्रो छ म बसेको ठाउँमा त है, केको थ्यादा एकदमै सफा छ, अथवा थरप्ता फोहोर छ, सिकुरप्ता हल्ला छ, छोयङ आधा एकदमै शान्त छ म बसेको ठाउँ आदि इत्यादि है। तपाईँले त्यो बसाइको वातावरण कस्तो छ त्यसको बारेमा बताउन सक्नुहुन्छ अरे। यानि कि साँगुरो छ, नल्दा चाक्लो छ, केको धेयो सफा छ, अनि थरवयो फोहोर छ आदि इत्यादि तपाईँले बताउन सक्नुहुन्छ अरे, त्यसको अवस्था त्यसको वातावरण बताउन सक्नुहुन्छ। अनि अर्को के छ, नाए हिमाङ्गिना मेरो आशा अथवा फारामुल, फाराम भनेको कामना पनि हो के, फाराम भनेको हावा भन्नुहुन्छ तपाईँले, यो त फाराम त हावा भइहाल्यो, तर यो कसरी बन्यो, फारादाबाट आयो के। फारादा भनेको कामना गर्नु हो, यो कामना गर्नु तपाईँले विस गर्नु हो के, वन आधा जस्तै हो के यो। अब धेरै हुन्छ यस्तो खालको भवहरू है वन आधा। अब फारादामा तपाईँ एउटा ग्रामर छ, भिएसटीको पछाडि उम अथवा म जोड्ने, यो धेरै ग्रामर आइरहेको छ, मैले पटक पटक भनिरहेको छु। फारादाको दा निकालेर यहाँ फाचिम छैन भने तपाईँले सिधै म जोडिदिन पर्छ फाराम। अब यो फाराम भनेको तपाईँको कामना मात्रै भयो के, हावा पनि हो फेरि हुनलाई, तर सिचुएसन अनुसार कसरी बन्यो भन्ने कुरा हुन्छ के है। त्यही भएर नुन फारामे भन्ने ग्रामर जोड्यो भने यस्तो भएको कारणले भनेर फेरि कारण पनि जनाउँछ आदि इत्यादि। यो कोरियाको भाषै त्यही भएर झमेला छ, एउटै कुराले पनि धेरै दिन्छ। यहाँ नाए हिमाङ्गिना मेरो आशा अथवा फारामुल, अब हावालाई होइन यो, केलाई, कामनालाई, तपाईँको इच्छालाई है, तपाईँको इच्छालाई। ओके, मेरो आशा तथा मेरो इच्छालाई चाहिँ फिहोन हाल्छु यता अभिव्यक्त गर्न सक्छु अरे के। तपाईँले आफ्नो इच्छा अथवा आशालाई, तपाईँको चाहनालाई, यहाँ आशा भनेको कामना चाहना भयो क्या, यो वनादा भनेको नि चाहनु नै हो, फारादा भनेको नि कामना गर्नु अथवा चाहनु, भनेपछि चाहनालाई भन्ने भयो क्या यहाँ चाहिँ, यो हावालाई होइन चाहनालाई। ओके, अब 1 र 2 को भट्टाबाट भनिदिनुहोस् त। खानदेहान माल भनेको नि उल्टो, उल्टो रोज्नुहोस् है, सुल्टो रोज्दै नरोज्नु, उल्टो। छोयङ आधा भनेको शान्त हुनु, त्यसो भए यसको उल्टो सिकुरप्ता हल्ला हुनु, ठिक छ ल। अब खुदा भनेको त ठुलो हुनु हो, मिलेन। नापुदा खराब हुनु, अब शान्त हुनु खराब हुनु त्यस्तो मिलेन, यहाँ छोथा हुन पर्यो। अनि फुजोक आधा भनेको अभाव हुनु हो, अभाव हुनु पनि मिलेन, यानि कि छोयङ आधा भनेको शान्त हुनु हो भने सिकुरप्ता हो हल्ला हुनु। 2 नम्बरतिर लागौँ त ल। नल्दा फराकिलो हुनुको छोप्ता। अब फुलपेन आधा भनेको असहज हुनु पनि भएन, मान्था धेरै हुनु पनि भएन, केको आधा भनेको सफा हुनु पनि भएन। खाली ठाउँ 3 र 4 को रोजिहाल्नु त ल, भट्टाभट भट्टाभट गरिहाल्ने हो, टाइम किन लस गर्नु। 3 नम्बर हेरौँ, ठाउँ दारे अर्को महिना वल्लुम खेयाकी कुन्नाम्निदा। कुन्नादा भनेको अटोमेटिक सकिनु हो, मैले पहिला पहिला नै भनेको छु। कुन्नादा। कुन्नेदा भनेको के अरे?
आफूले सकाउनु हो यो चाहिँ। त्यही भएर अटोमेटिक आफै सकिने भएको कारणले गर्दा यसको अगाडि आउने नाउनमा इ र गा मध्ये एउटा पार्टिकल आउँछ। यो आफूले सकाउने भएको कारणले गर्दा यसको अगाडि उल अथवा रुल पार्टिकल आउँछ भनेर पनि जान्नु पर्यो। यो टिप्स मात्रै हो, कहिलेकाहीँ आउँछ के खाली ठाउँमा यसरी आयो भने रोज्न नि पर्छ, मिजुल छिनमा नि रोज्न पर्ने हुनसक्छ। ठाउँदारे अर्को महिना वल्लुम खेयाकी कुनाम्निदा यो एउटै कोठावाला रुम, वन रुमको सम्झौता सकिन्छ। खुरेछ त्यसैले फुदोङसाने खास रियल इस्टेट अफिसमा गएर छिबुल घर चाहिँ अब बुझ्नुपर्छ, बुझ्दै गर्नु पर्यो नि त, अब अर्को महिना सकिन्छ, बुझ्दै गर्नु पर्यो, बुझ्नुपर्छ भन्नुपर्छ। बुझ्नु भन्ने शब्द भनेकै आराफोदा हो, त्यही भएर आराफया हामीले बुझ्नुपर्छ, यो चाहिँ मिल्छ। सोगे हामीले सोगे आधा भनेको परिचय गराउनु हो, त्यहाँ गएर परिचय गराउनु पर्छ भन्ने हुँदैन। अनि छङ्नी हे हामीले छङ्नी आधा भनेको म्यानेजमेन्ट गर्नु, व्यवस्थापन मिलाउनु हो, ट्याकटुक ट्याक्क चिरच्याट्ट पारेर मिलाउने, अब मिलाउनु पर्छ भन्ने पनि हुँदैन। अनि कता कता फेरि घर मिलाउनु पर्छ भन्ने जस्तो लाग्छ कि त्यो होइन। अनि छङ्सो हे हामीले सरसफाइ गर्नुपर्छ पनि हुँदैन, नुपर्छ भने त अया आया यया हे आधा नुपर्छ होइन हो। अनि आरा फोया हामीले त बुझ्नुपर्छ, अब त गएर बुझ्नुपर्छ, अर्को महिना सकिहाल्छ, फेरि सकेपछि त के गर्नु त, सडकको बास हुन्छ, पहिले गएर बुझ्नु पर्यो नि त, अब गएर बुझ्नुपर्छ, यो मिल्यो। 4 नम्बर तपाईँले कुन भयो, कुन भन्नुभयो उत्तर? 2, 2 भन्नुभयो, मिल्यो कि बिग्रियो? अब हेरौँ। छिबेस घरबाट छियाछल यकी, छियाछल भूमिगत रेलको स्टेसन चाहिँ खाकाप सुन्निदा नजिकै छ। कुरिगो अनि फेनिसिसल्दो अन्य सुविधाहरू पनि मानास धेरै भएकाले, फेसिलिटिजहरू पनि धेरै भएकाले, सुविधाहरू पनि धेरै भएकाले थापुनुदा व्यस्त छु। सुविधाहरू धेरै भएपछि तपाईँ व्यस्त हुने हो र सुविधाहरू धेरै भएकाले फेलि हामीले सहज भएको छ, सबै फेसिलिटीहरू नजिकै छ, एकदम सहज भएको छ, यो चाहिँ मिल्यो। अनि सुविधाहरू धेरै भएकाले सियोन हामीले शीतलो भएको छ, सुविधाहरू धेरै भएपछि तपाईँलाई शीतलो हुने हो। अनि सुविधाहरू धेरै भएकाले छेमी सुम्निदा रमाइलो भएको छ। रमाइलो त सुविधा नभए पनि हुन्छ कहिलेकाहीँ होइन त, सुविधा भएपछि त सुविधा भएपछि चाहिँ सहज भयो क्या, सुविधा सहज, सुविधा भएपछि सहज भयो, रमाइलो भन्ने कुरै भएन क्या। रमाइलो त खेल्दा डुल्दा केही फेसिलिटी नभएको ठाउँमा पनि उठ्दा नि साथीलाई भेट्दा नै रमाइलो हुनसक्छ। ल उस्तै उस्तै लागे पनि कुन चाहिँ मिल्ने हो त्यो छान्न पर्यो। अब 5 नम्बर पढेर रोज्नुहोस् त ल, म पानी पिउँछु। अब सबभन्दा पहिला यता हेर्नुहोस्, वृद्धि हुनु भन्ने शब्द र घट्नु भन्ने शब्द जान्न पर्यो तपाईँले त्यसको लागि। ल नुल्दा भनेको नि वृद्धि हुनु हो, वृद्धि हुनु। जुङ्गा आधा पनि भन्छ यसलाई, जुङ्गा आधा, जुङ्गा नि बढ्दै जान्छ नि, जुङ्गा कहिले पनि लामो जुङ्गा घट्दै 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 गएर भित्र छिरेको थाहा भएको तपाईँलाई, बढ्दै आउँछ। सम्झिने यसरी हो नि त, यो त कुनै सम्बन्ध छैन, यो यसको मिनिङसँग सम्बन्ध छैन, म सम्झिने तरिका मात्रै भनेको। जुङ्गा आधा, नुल्दा, नुरानादा, अनि नुल्लिदा पनि भन्छ। अनि अर्को चाहिँ सङजाङ आधा, सङजाङ आधा पनि भन्छ वृद्धि हुनु। मानाजिदा पनि भइहाल्यो, मानाजिदा पनि वृद्धि हुनुभयो। नोफाजिदा पनि भइहाल्यो, यो नोफाजिदा अग्लो हुँदै जानु, मानाजिदा धेरै हुँदै जानु, सबै वृद्धि हुनुभयो। यतापट्टि लेखेका सबै शब्दहरू वृद्धि हुनु। घट्नु के हो त नि? घट्नु भन्ने कुरा भयो। अब छुल्दा पनि घट्नु हो, छुर थुल्दा पनि घट्नु हो, खाम्सो आधा पनि घट्नु हो। यहाँनिर कहाँनिर थियो यो खाम्सो, खाम्सो आधा पनि घट्नु हो। अनि हाराक आधा, हाराक आधा यो रास हुनु हो क्या, रास हुनु। हाराक भनेको रास हो, हराक भनेको त अनुमति हो, हाराक भनेको रास हो। त्यही भएर हाराक आधा यो पनि घट्नु हो। अरू कुन छ त? खाम्सो आधा, हराक आधा, यही नै हो। यो घट्नु हो है, ल यसलाई घट्नु भनेर भन्नु होला। अरू मैले सम्झिनँ त, नसम्झे पनि तपाईँले चाहिँ त्यो पहिला पहिला मैले फ्रिसुदान माल र फान्ध्यान मालमा लेखाएको छु सबै पहिला पहिलाको भिडियोहरूको तपाईँको के अरे स्क्रिनसट गर्नुभएको तपाईँहरूले यहाँ पढाएको चिजको, त्यसमा हेर्नु, त्यहाँ छ है, तपाईँको मोबाइलमै छ। ल अब तपाईँले घट्नु भन्ने शब्द पनि जान्न पर्यो, बढ्नु भन्ने शब्द पनि जान्न पर्यो है। अब बल्ल बुझिन्छ। अब म प्यासेज पढ्छु, अप्सनहरू नि पढ्छु।
한국에서는 कोरियामा चाहिँ मानुन सारामदोरी धेरै मान्छेहरू चाहिँ अपातुए सालको इसुम्निदा अपार्टमा बसोबास गरिरहेका छन्। अपातुनुन अपार्ट चाहिँ खुन्छए फेनिसिसरी अपार्टमा चाहिँ नजिकै सुविधाका फेसिलिटिजहरू, यो फेसिलिटिजहरू मानास धेरै भएकाले सेङवारी फेलिआम्निदा जीवन सहज हुन्छ। अपार्टको नजिकै फेसिलिटीहरू धेरै भएकाले, अपार्टमा फेसिलिटी धेरै भएकाले जीवन सहज हुन्छ। खुरिगो अनि फोआन सुसिथेम सेक्युरिटी सिस्टम, फोआन सुसिथेम सेक्युरिटी सिस्टम चाहिँ छाल राम्रोसँग खाछुवा ज्य इसस राम्रोसँग तयार पारिएकाले, सेक्युरिटी सिस्टम राम्रोसँग बनाइएको कारणले गर्दा मानुन हानगुक सारामदोरी धेरै कोरियन मान्छेहरूले चाहिँ छुवा आम्निदा रुचाउँछन्। हानगुकेनुन कोरियामा चाहिँ अफाथु ओएदो अपार्ट बाहेक पनि, अपार्टमा त बसोबास गर्छन् नै, अपार्ट बाहेक पनि जुथेक, फिल्ला, वन रुम, अफिसोथेल आदि यस्ता यो आवासीय संरचनाहरू यिनीहरू दुङ आदि थायाङान विभिन्न खालका जुग हेङथेगा आवासीय स्वरूप अथवा प्रकारहरू चाहिँ इसुम्निदा छन्। छोइगुनेनुन हालसाल चाहिँ इरिन खागोगा एकल परिवारको जुङ्गा मेन्स वृद्धि सँगसँगै, एकल परिवारको वृद्धि सँगसँगै जुङ्गा आधा, किनकि यहाँ बढ्नु, यहाँ नेपालीमा नभने पनि यो वृद्धि हुनु बढ्नु सबै जुङ्गा यहीँ छ नि त, जुङ्गा मेन्स मेन्स उमेन्स बढ्नुको साथसाथै वृद्धि हुनुको साथसाथै वल्लुम इना वल्लुम अथवा अफिसोथेरे सानुन अफिसटेलमा बसोबास गर्ने छलमुन सारामदोरी जवान मान्छेहरू चाहिँ नुल्गो इसुम्निदा, नुल्दा पनि वृद्धि नै हुनु, फेरि जुङ्गा पनि वृद्धि हुनु, नुल्दा पनि वृद्धि हुनु, नुल्गो इसुम्निदा। तपाईँले सबै यी शब्दहरू घोक्नु त यो प्यासेज र अप्सनको सबै कुराहरू बुझिन्छ। अब भयो अप्सन। एक नम्बर अप्सनले के भन्यो? इरिन खागु ए एकल परिवारको सुगा संख्या, एकल परिवारको संख्या छमजम भनेको दिन प्रतिदिन कर्मश भन्न खोजेको, टिप्नुहोस् है, छमजम कर्मश दिन प्रतिदिन, कर्मश पनि हो दिन प्रतिदिन। छुर थुलको इसुम्निदा घटिरहेको छ, एकल परिवारको संख्या दिन प्रतिदिन घट्दै गएको अरे हो, एकल परिवारको संख्या बढिरहेको छ। पहिला पहिला चाहिँ एउटै मान्छेले पनि 3-4 जना सन्तान जन्माउँथे कोरियामा, ठुलो परिवार हुन्थ्यो। आजकल फ्यामिलीहरूले ट्याक्क बिहा गरेपछि एउटा मात्रै सन्तान, दुईटा, दुईभन्दा धेरै त हुँदै हुँदैन, एउटा त्यस्तो हुन्छ। त्यही भएर सानो परिवार छ। आजकल एकल परिवारको संख्या बढिरहेको, कोरियाको पपुलेसन घटिरहेको, नेपालको नै घटेको। 10 वर्ष पछि यता जनगणना गर्दा 3 करोड पुगिसकेको थियो, अनि 2 करोड 90 लाख कति 91 96 कति कति भएर घटिरहेको थियो। कोरियाको झन् एउटा मात्रै सन्तान जन्म। कतिपय मान्छे त अझ कोरियाको अविवाहित हुन्छन् कि बिहे गर्दैनन्। 50 55 60 मैले देखेको थिएँ उहाँ, म आफै हुँदा नि 60 वर्ष भइसक्यो बिहे नगरेका मान्छे छन्, केटो पनि त्यस्तै केटी पनि केटी, कहाँबाट बच्चा हुनु अब, बच्चाको त झन् कुरै भएन। त्यही भएर तिनीहरूलाई विदेशी चाहिने काम गर्न, उद्योग धन्दा बढिरह, आफ्नो पपुलेसन घटिरह, त्यही भएर विदेशी चाहिने त्यो भएर हो तिनीहरूलाई लाने। ल अब यहीँ भन्यो भने त छोइगेन हालसाल चाहिँ इरिन खागोगा एकल परिवारको चाहिँ जुङ्गा मेन्स वृद्धि सँगसँगै एकल परिवारको वृद्धि भनेर यसले भन्यो। आजकल चाहिँ एकल परिवारको वृद्धि सँगसँगै भन्छ भने एकल परिवारको संख्या चाहिँ दिन प्रतिदिन घटिरहेको छ भन्न पाइयो। त्यहाँ वृद्धि सँगसँगै एकल परिवारको वृद्धि सँगसँगै भनेपछि एकल परिवारमा वृद्धि भएको रहेछ भनेर बुझ्न पर्यो नि त, यो होइन। अनि हानुको कोरियामा चाहिँ अपातुए सानो अपार्टमेन्टमा बसोबास गर्ने सारामी मान्छे मान्छेहरू धेरै छन्। हो, अपार्टमा मान्छे धेरै बसोबास गर्छन्, यो माथि अनुच्छेदमा नि पढेको हो। त्यही भएर यहाँ पनि भने है हानगुकेसनुन मानुन सारामदुरी अपातुए सालको इसुम्निदा धेरै मान्छेहरू अपार्टमा बसोबास गरिरहेका छन्। करिब 50 भन्दा नि माथि 51.9 हो कि कति 50.9 थियो अघि, त्यही भएर त्यही नै होला। त्यही भएर यही नै हो मिल्ने, अपार्टमै धेरै मान्छे बस्छन्। सजिलो छ क्या कोरियाको? कोरियाको म्याक्सिमम जनसङ्ख्या कहाँ हुन्छ? सोलको आसपासमा। सोलकै आसपासमा 50% भन्दा बढी मान्छेहरू सोलमा आसपास बस्छन् भनेर हामीले चाहिँ हानगुके थोसी भन्ने छङ्गोमा पढेको, राजधानीको आसपासमा बस्छन् भनेर 3 नम्बरको च्याप्टरकोमा। अनि अहिले फेरि यो अपार्टहरूमा के भनियो, अपार्टमै धेरै बस्छन्, फेरि त्योभन्दा अपार्टमै बस्छन्, सहरमै बस्छन्। सोल राजधानीमै 50% भन्दा बढी मान्छे छन्, अपार्टमै 50% भन्दा धेरै मान्छेहरू बस्छन्। कति सजिलो छ। त्यति जान्नुभयो भने तपाईँले प्यासेज केही नबुझे नि तपाईँले उत्तर रोज्न सक्नुहुन्छ के। 3 नम्बर वल्लुमे सानुन छलमुन सारामदोरी, वल्लुम एउटै खालको रुम, वन रुममा बसोबास गर्ने जवान मान्छेहरूले, जवानहरू चाहिँ खाम्सो आएको सुन्निदा, खाम्सो आधा भनेको के हो? घट्नु, घट्नु।
खाम्सो आगो इसुम्निदा घट्नु, त्यही भएर घटिरहेका छन् भन्छ यसले। ल अब वन रुममा बस्ने मान्छेहरू, जवान मान्छेहरू घटिरहेका छन् अरे होइन, वन रुममा बस्ने मान्छे चाहिँ बढिरहेका छन् आजकल। आजकल परिवार सानो हुन्छ, सानो भएपछि चाहिँ अब वन रुममा बस्ने अथवा अफिसटेलमा बस्ने गर्न खोज्छन्, त्यही भएर चाहिँ यहाँ चाहिँ बढिरहेका छन् भनेर कहीँ न कहीँ चाहिँ भनेको थियो। कहाँ भनेको थियो अब खोजौँ त ल एकछिन। ल हेर्नु, यहीँ रहेछ छैगुने नुन हालसाल चाहिँ इरिन खागुगा यो एकल परिवारको संख्या चाहिँ जुङ्गा मेन्स वृद्धि सँगसँगै चाहिँ वल्लुम इना अथवा अफिस थेरे अफिसटेलमा चाहिँ सानुन बसोबास गर्ने छलमुन सारामदोरी जवान मान्छेहरू चाहिँ नुलको सुम्निदा वृद्धि भएर, नुल्दा भनेको त बढ्नु हो नि त, बढ्नु, वृद्धि भइरहेका छन्। एकल परिवारको संख्या वृद्धि सँगसँगै वान रुम अथवा चाहिँ अफिसटेलमा बस्ने जवान मान्छेहरूको संख्या नै वृद्धि भएको। अब यहाँ वन रुममा बसोबास गर्ने मान्छेहरू चाहिँ घटिरहेका छन् पो भन्छ यसले। यसले नुलको सुम्निता वृद्धि भइरह भन्छ, यसले खाम्सो आएको सुम्निता घटिरह भन्छ, बिग्रियो। अनि अर्को अपाथुए अपाटको फुवान सुसुथेम एनुन सेक्युरिटी सिस्टममा चाहिँ फुजोक हान छमी मानि सुम्निदा यो अभाव पक्ष, छम भनेको पक्ष, यानि कि अभावका पक्षहरू, कमी कमजोरी त्रुटिहरू चाहिँ मानि सुन्निदा धेरै हुन्छन् अरे। अफिसको सेक्युरिटी सिस्टम धेरै राम्रो भएर त मान्छेहरू त्यहाँ बस्ने हो नि।
공사하는 곳은 어디입니까? 오늘부터 아파트 지하 주차장 공사를 시작합니다. 주민 여러분께서는 차를 지상 주차장으로 옮겨주시기 바랍니다.
लामो भएपछि त बुझिँदैन, फेरि समस्या छ, फेरि सुन्न पर्यो। सबभन्दा फेरि सुन्नभन्दा अगाडि बुझ्नुहोस् यहाँ खोङ्सा आनुन, खोङ्सा आधा भनेको निर्माण गर्नु हो के, निर्माण कार्य गर्नु। खोङ्सा आनुन निर्माण काम गर्ने गोसुन ठाउँ चाहिँ अधिमनिका कहाँ हो, कुन ठाउँ हो जहाँ निर्माण कार्य हुनेछ, अब हुँदैछ है, दही हो नि त नुन प्रेजेन्ट टेन्समा। ल निर्माण कार्य हुँदै गरेको ठाउँ चाहिँ कुन हो, कुन ठाउँमा निर्माण कार्य हुनेवाला छ, हुँदैछ, त्यो सोधे। अब अप्सनहरूमा छ ओक्साङ, ओक्साङ भनेको छत, जुसाजाङ भनेको पार्किङ। छतमा चाहिँ कार पार्किङ रहेछ, त्यही ठाउँमा निर्माण कार्य हुँदैछ भन्न खोजेको हो कि होइन तपाईँले रोज्न पर्यो। अनि छिहा जुसाजाङ, छिहा भनेको अन्डरग्राउन्ड, अन्डरग्राउन्डमा जुसाजाङ कार पार्किङ छ, त्यही कार पार्किङको मर्मत केही हुँदैछ, त्यहाँ निर्माण हुँदैछ। अर्को छिसाङ जुसाजाङ, छिसाङ भनेको के हो त भन्दा जमिनभन्दा माथि। तपाईँलाई जहिले पनि मैले अस्ति नैदेखि भन्छु यस्तो चित्र हुन्छ, कहीँ न कहीँ हुन्छ हाम्रो पेजको चित्रमा, यतापट्टि हा भनेको तल हुन्छ, साङ भनेको माथि हुन्छ, अनि छि भनेको जमिन हो, त्यही भएर छिहा, छिहा छल जमिनभन्दा तल, छिसाङ जमिनभन्दा माथि, ए छिसाङ जुसाजाङ जमिनभन्दा माथिको, अन्डरग्राउन्डको होइन के माथिको, माथिको पार्किङ भन्छ क्या यसले, अन्डरग्राउन्ड पार्किङ होइन, यसको उल्टो हो क्या, छिया जुसाजाङको उल्टो छिसाङ जुसाजाङ। यो त छतको पार्किङ भयो, फेरि बिल्डिङ माथि, त्यो त जमिनको लेभल भन्दा पनि धेरै माथि भयो। अनि छन्केछा जुसाजाङ इलेक्ट्रिक गाडीहरूको जुन पार्किङ भनेर एरिया तोक्या त्यसमा पो निर्माण कार्य हुँदैछ कि, यो चारवटा मध्ये कहाँ चाहिँ खोङ्सा हुँदैछ, निर्माण हुँदैछ? ल सुन्नुहोस् फेरि अडियो।
1번. 공사하는 곳은 어디입니까? 오늘부터 아파트 지하 주차장 공사를 시작합니다. 주민 여러분께서는 차를 지상 주차장으로 옮겨주시기 바랍니다.
आजदेखि अन्डरग्राउन्डमा रहेको पार्किङमा चाहिँ निर्माण कार्य हुँदैछ। अब नागरिकहरू सम्पूर्णलाई के अनुरोध गरिन्छ भने आफ्नो कारहरू चाहिँ जमिनभन्दा माथि पनि पार्किङ छ, त्यो पार्किङमा लगेर सारिदिनु होला। उम्किँदा भनेको सार्नु, सारिदिनु हुन अनुरोध गरिन्छ भन्छ। लामो भएको कारणले गर्दा स्क्रिप्ट देखाउनै पर्छ तपाईँलाई, स्क्रिप्टमा तपाईँ नजानेको शब्द टिपेर राख्नु होला। ल ओनुलबुथ आजदेखि आपाथु छिहा अपाटको चाहिँ अन्डरग्राउन्डको जुसाजाङ अन्डरग्राउन्डको कार यो पार्किङ स्पेस चाहिँ खोङ्सा रोल सिजा गामिदा त्यसको चाहिँ निर्माण सुरु गरिन्छ है। कहाँको? अन्डरग्राउन्डको कार पार्किङ, गाडी पार्किङको। जुमिन भनेको नागरिक हो, जुमिन यरबुन केसनुन, तपाईँहरू सबैलाई के अनुरोध गरिन्छ भने नागरिकहरू मान्छेहरूलाई चाहिँ के अनुरोध गरिन्छ भने थारुल गाडीलाई छिसाङ जुसाजाङउरो यो जमिनभन्दा माथि रहेको पार्किङ छ। फेरि छिहा भनेको तल जमिनभित्रको, जमिन माथिको पार्किङतिर उरोतिर ओम्ग्य जुसिकी फारामनिदा सारिदिनु हुन अनुरोध गरिन्छ। सम्पूर्ण अन्डरग्राउन्डमा नै कार राखेको होला नि त, कसैले एक दुई दिनसम्म कार राखिरहन्छन्, सधैँ चलाउँदैनन्, पार्किङमा राखेर त्यो राखेको कारलाई त खाली गराउनु पर्यो नि, त्यहाँ तोडफोड गरेर मर्मत गर्ने केही बनाउने हो भने त त्यो सारिदिनु सबै माथि लगेर अन्त अर्को पार्किङमा लगेर राखिदिनुहोस्। अन्डरग्राउन्डको अब मर्मत हुन्छ। कहिलेदेखि? ओनुल बुथ आजदेखि ए छिहा जुसाजाङ अन्डरग्राउन्डको पार्किङमा मर्मत हुने रहेछ। अब क्वेसनले के सोधेछ? खोङ्सा हान्यो गसुन काम गर्ने ठाउँ कुन हो त नि? यही त हो, छिहा जुसाजाङ। त्यसमै हो आजदेखिबाट त्यहाँ काम गर्ने। ल अब 2 र 3 यो लामो भएर हो, 2 र 3 देखि त भटाभट रोक्नुहुन्छ तपाईँले। ल क्वेसन सुन्नुहोस् त पहिला। थाउमुल थुतको मोरुमे आलमाजुन थेदाबुल खुर्सेप्सी, यो मिल्ने कुरा रोज्न पर्यो है। म अडियो बजाउँछु। 2 3 एकैचोटि भन्ने, म अडियो नरोकिकन भन्छु, सुन्दै जानु।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
기숙사가 가까워요?
होस्टेल नजिक छ?
1. 네, 기숙사에 가요.
अँ होस्टेलमा जान्छु।
2. 네, 기숙사에서 살아요.
अँ होस्टेलमा बस्छु। होस्टेल नजिक छ भने
3. 아니요, 기숙사가 멀어요.
अह होस्टेल टाढा छ।
4. 아니요, 기숙사가 좋아요.
अह होस्टेल मन पर्छ अरे। होस्टेल नजिक छ भन्दा अह होस्टेल टाढा छ। यो मिल्यो नि त। 3 नम्बर आनियो खिसुक्साका मर। 3 पनि सुन्नु, म अडियो रोक्दिनँ, एकैचोटि गर्ने सबै भटाभट।
3번.
언제 이사할 거예요?
कहिले बसाइ सर्नुहुन्छ? अन्जे इसालकै हो।
1. 부동산에 갈 거예요.
अन्जे भनेपछि समय आउनु पर्यो। बुदुङसानी खालकै हो, जानेछु,
2. 친구하고 같이 살 거예요.
साथीसँगै बस्नेछु।
3.
अन्जे
다음 주에 이사할 거예요.
अर्को हप्ता बसाइ गर्ने सर्नेछु।
4.
यो चाहिँ मिल्यो।
회사 근처로 이사할 거예요.
कम्पनीको नजिकै बसाइ सर्नेछु। कतातिर भनेको भए कम्पनीको नजिकै। अन्जे भनेपछि जहिले क्वेसनहरू सम्झिने, टाइम खोजेर टाइम आउनु पर्यो। 4को पनि ल दुसारामा मोसे त्यही मारा गएपछि के को बारेमा कुराकानी गरिरहन्?
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 원룸은 한 달에 얼마예요?
한 달에 50만 원이에요.
ओसिप 5 लाख, ओसिप मानुन् देख्दा 50,000 भने जस्तो हुन्छ नि, ओसिप मानुन्। ल यो वान रुमको भाडा कति हो एक महिनाको? 5 लाख हो अरे। के को बारेमा कुराकानी गरिरहन्?
5번. 다음을 듣고
यसको त रोक्नै पर्ने भयो के को बारेमा कुराकानी गरिरहन्? वल्से घर भाडाको बारेमा कुराकानी गरिरहन्। खेयागुम सम्झौता गर्दाको रकमको बारेमा कुरा गरेका छैनन्। वलगुप तलबको बारेमा नि कुरा गरेछन्। फोजुङगुम भनेको धरौटी रकम, सुरक्षा रकम, किनकि फोजुङ भनेको सेक्युरिटी हो, अनि गुम भनेको यो रकम, किनकि गुम भनेको खुमेक हो के, खुमेक भनेको रकम। अनि जहाँ पनि गुम गुम आउँछ नि, यो गुम गुम आएपछि यो खुमेकको खुमखुम आयो। खेयाक भनेको सम्झौता, खेयाक हाता सम्झौता गर्नु, अनि गुम गुम भनेको खुमेक, यसरी गुम गुम आउने हो, किनकि खुमेक भनेको रकम हो। त्यही भएर फोजुङगुम धरौटी रकमको बारेमा नि कुराकानी गरेका छैनन्, यिनीहरूले गरेका वल्सेकै बारेमा। एक महिनाको कति हो भाडा, एक महिनाको यति हो भाडाको बारेमा। 5 नम्बरको क्वेसन सुन्नुहोस्। 5 नम्बरले के भन्यो? थाउमल थुतको इयाजिनुन माल्लो खाजाङ आलमाजुन कसुल खरिसिप्सियो। सबभन्दा मिल्ने कुरा पहिला अडियो सुन्नु होला, अलिकति गइसकेको थियो, म फेरि गर्छु अनि अरू गरौँला।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 아직 집을 못 구했는데 같이 부동산에 가줄 수 있어요?
1. 좋아요. 언제 이사했어요? 2. 네, 저도 집에서 쉴 거예요. 3. 좋아요. 이번 주말에 갈까요? 4. 네, 내일 집을 계약할 거예요.
ल यो क्वेसन चाहिँ अलिकति घुमौरो टाइपको भएको कारणले गर्दा बिगार्ने सम्भावना छ। ल भन्नुहोस्, अहिलेसम्म घर खोज्न सकेको छैन, मलाई घर चाहियो हो, अहिलेसम्म खोज्न सकेको छैन, सँगै घर खोज्नको लागि चाहिँ बुदोङसान रियल इस्टेट अफिसमा गइदिनुहुन्छ कि प्रस्ताव गर्यो कि मलाई यसो सपोर्ट गर्नको लागि जाउँ न तपाईँहरू म भएर यसो खोजौँ न त, त्यहाँ गएर बुझाउँ त जाउँ, त्यहाँ गएर अफिसमा गएर भनेर भन्न खोजेको। पहिला अडियो बुझ्न पर्यो तपाईँले, अडियो के भन्यो भन्ने कुरा हो। आजिक छिबुल मन खुहेनुन्दे, अहिलेसम्म आजिक भनेको अहिलेसम्म चाहिँ घर चाहिँ खोज्न सकिरहेको छैन, मन खुहेनुन्दे यो खोज्न सकिरहेको छैन, नुन्दे उन्दे भनेको भूमिका जनाउने ग्रामर हो, खोज्न सकिरहेको छैन भनेर टाउको कमाएको, अहिलेसम्म त घर खोज्न सकेको छैन मैले। खाच्ची म सँगसँगै बुदोङसाने खाजुलसु इस्सयो, म सँगसँगै रियल इस्टेट अफिसमा गइदिन सक्नुहुन्छ तपाईँ पनि, यसो जानुहोस् न हिँड्नु न साथीको लागि के, त्यहाँ गएर बुझाउँ, मैले अहिलेसम्म घरै खोज्न सकेको छैन। यसको अर्थ यसले घर खोजिसकेको छ, घर खोज्नको लागि जाने हो नि, खोजेको त छैन नि, अडियोले त्यो भन्यो। अब यो कुरा बुझ्नुभयो भने तपाईँले अप्सन रोज्न सक्नुहुन्छ। यदि भनिसकेपछि उत्तर दिने मान्छेले के भन्ला, जुवायो ठिक छ नि त, अन्जे इसा यसयो कहिले बसाइ सर्नुभयो, घर खोजेकै छैन उसले, ठिक छ नि त, कहिले बसाइ सर्नुभयो, पास्ट टेन्समै इसा हाता बसाइ सर्नु हेस्सयो, मिल्दै मिलेन। पहिला कुरो बुझ्न पर्यो, अहिलेसम्म खोज्न सकेको छैन, म सँगसँगै गइदिनुहुन्छ कि साथी भनेर भने। अनि ने हुन्छ छदो छिपेछ सुइल कयो, भइहाल्छ नि म पनि घरमा आराम गर्छु, म त शनिबार काम गर्दिनँ, म त आराम गर्छु भन्यो भने ए भइहाल्छ नि म पनि आराम गर्छु भन्न बल्ल पाइयो। म सँगसँगै गइदिनुहुन्छ, भइहाल्छ नि म पनि आराम गर्छु घरमा, आराम उसले पनि आराम गर्छु भने अब यो मिल्ने। 3 नम्बर छुवायो भइहाल्छ नि, इबन जुमारे खाल्कायो, यो हप्ता जाने कि बरु, अहिलेसम्म मैले घर खोज्न सकेको छैन, हिँड्नुहोस् न मेरो साथी, मलाई एक्लै झ्याउलायो अलिकति, तपाईँ नि गएपछि अलिक बल आउँछ, आत्मबल आउँछ, बुझ्दिन पर्यो, भइहाल्छ नि त, यो हप्ता जाने कि बरु, यो हप्ताको अन्तिमकै शनिबार अथवा आइतबारको दिन जुमाल, यो हप्ताको जुमालमा जाने कि प्रस्ताव गरे। अब क्वेसन आयो भन्दैमा उता क्वेसन सोध्यो यता क्वेसनै हुन्छ, उत्तर चाहिँ यो भएन भनेर रोज्ने होइन। त्यसरी क्वेसनको सट्टामा क्वेसन पनि उत्तर हुन सक्छ है। एकदमै झ्याउला फिल्म हेर्न जाउँ भनेर भन्यो भने भइहाल्छ नि त, यो बरु फलानु फिल्म हेर्ने कि होइन, यो मदन बहादुरको हरिबहादुरको जुत्ता हेर्ने कि भनेर कसैले प्रस्ताव गर्यो भने त्यसरी क्वेसन गर्यो भने पनि त्यसको उत्तर हो त्यो। क्वेसन देख्दैमा चाहिँ उत्तर होइन भनेर झुक्किने होइन, तपाईँले क्वेसनै भएर छोड्नु भएको यो चाहिँ यही मिल्छ। अब अर्को, म सँगसँगै गइदिनुहुन्छ कि अहिलेसम्म त घर खोज्न सकेको छैन भन्छ भने ने नेल छिबुल खेया घाल गयो, भइहाल्छ नि, भोलि ने भनेको यास भनेको हुन्छ, भोलि घर सम्झौता गर्नेछु। म सँगसँगै गइदिनु त खोजेकै छैन त, घर खोजेर ठिक्क गराएर ओके बनाएर घर हेरेर चित्त बुझेर सब ठिक छ भनेपछि बल्ल सम्झौता गर्ने हो। घर त अहिले बुझ्नको लागि बल्ल जाने क्रममा छ, अहिलेसम्म खोज्नै सकेको छैन त के को सम्झौता गर्ने, त्यो भने भएन फेरि। ल आजलाई यति, मिनिङ घोक्नु होला, योभन्दा पछाडिको चाहिँ एक्स्ट्रा क्वेसन पनि गर्नु छ फेरि, यस्तै यस्तै छ संसार। ल